Hello everyone, welcome to DYS vlog. आज चाहिँ हाम्रो सेकेन्ड डे हो। सेकेन्ड डे हामी फर्स्ट डे चाहिँ ब्याङ्कक घुम्यौँ। अब सेकेन्ड डे हामी पुकेट जाँदैछौँ। आज बिहानैको फ्लाइट थियो। राइट, अब चाहिँ हामी फेरि ब्याङ्ककबाट पुकेटको फ्लाइटमा छौँ। फ्लाइट उड्न लाग्यो। अब यहाँदेखि 1.5 घन्टामा
Cabin crew prepare for takeoff.
Phuket पुग्छौँ हामी। अनि पुकेट पुगेपछि हाम्रो होटल जानेलाई फेरि त्यहाँबाट नि अलिकति बसमा जानुपर्ने हुन्छ। यतिखेर थाइल्यान्डमा 6:30 भइसक्यो, कटिसक्यो। अब चाहिँ हामी पुकेटमा भेटौँला। राइट, हामी पुकेट इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड भइसकेको छौँ। अब हामी यहाँबाट बाहिर निस्केर बस पक्रिन्छौँ। बस पक्रेर 1 घन्टाको बसको यात्रापछि मात्रै पुकेट पुगिन्छ। हाम्रो होटल चाहिँ पुकेटभन्दा अझै समुद्रको नजिक नजिक भएको भएर पुकेट टाउनभन्दा अलिक टाढै जानुपर्छ। सो let's see outside कस्तो देखिँदो रहेछ। यहाँको मौसम आज 30 डिग्रीसम्म गर्मी छ। सो हेरौँ है त बाहिर कस्तो देखिँदो रहेछ। सुरुमा त बस पक्रेरै जानुपर्ने छ। अहिले चाहिँ हामी पुकेटमा आइपुग्यौँ। यो सब एरिया चाहिँ पुकेट नै हो, तर हाम्रो चाहिँ होटल पुकेटभन्दा अलिकति पर छ। सो त्यहाँ जानको लागि चाहिँ एउटा बस वेट गर्नुपर्ने रहेछ, अनि हामी बस वेट गर्दैछौँ यहाँनिर। यहाँ चाहिँ टुरिस्ट बसहरू लाग्दो रहेछ। सो यहाँको हाम्रो एकजना सपकिपरलाई सोधेको, पसल रहेछ यहाँनिर। The menus, fried chicken, fish crackers अरे। अनि त्यसपछि अब हामीलाई 10 मिनट जति लाग्छ त्यो होटल पुग्नलाई। होटल पुगेर खाना खाने, रेस्ट गर्ने, एकछिन फ्रेस भएर अनि त्यहाँदेखि त्यहाँ गर्ने एक्टिभिटिजहरू गर्ने आज। अनि भोलि चाहिँ हाम्रो आइल्यान्ड टुरहरू चाहिँ भोलि मात्रै हुने भयो, आज ढिलो आइपुग्यो। Fish, right? Yes, can you try one? खाँदै गएको ठिकै रहेछ। एक प्याकेट ल्याउँ त?
सानो।
ल, सानो। Give me the small. How much you take money? Small. Oh. Yeah, the small 35 one. No, we eat here. Yeah, we eat here. Yeah. Yeah, it's okay.
Thank you, sir.
Thank you. ल। गाउँतिर पो अलिक खाना धेरै आउँछ कि क्या हो। अहिले फेरि उता गएपछि यति यति होला टुरिस्ट एरिया।
यताबाट च्यात। माछाको चिप्स। Not bad. Alright, so long journey अनि के अरे यहाँ आउनलाई चाहिँ बसमा आइयो। त्यसपछि अर्को बस पनि पक्रिनु पर्ने थियो। त्यो बस चाहिँ खासै ढिलो आउँदो रहेछ, खै अब यो विकडेज भएर के हो, अनि बस आएन। त्यो भएर हामी बोल्ट एप युज गरेर, बोल्ट चाहिँ एकदम मतलब सस्तो एप हो होइन हाम्रो लागि चाहिँ, मोटरसाइकल अथवा चाहिँ गाडी ट्याक्सी यसरी बुक गर्नलाई, नेपालको पठाओ इनड्राइभ जस्तै हो, सस्तो पर्छ। अनि आयो अब चाहिँ खाजा खाएर आजको दिन चाहिँ अब यही फुकेट टाउन घुमे घुमाइ हुन्छ। त्यसपछि भोलिको लागि चाहिँ आइल्यान्डको बुक गर्नुपर्ने छ। अब यहीँ होटलमै बुक गर्न मिल्ने रहेछ। दिउँसो भएर होला सायद हामी बसेको ठाउँमा चाहिँ खासै रेस्टुरेन्टहरू खुलेको छैन, राति खुल्छ होला। खाना एकछिन खोज्नलाई टाइम लाग्यो, भेटेपछि चाहिँ अलिक राम्रै भयो। जस ठिकै खाना भेटाइयो बल्ल। यो ससेज, चिकन बल्स, अनि त्यहाँदेखि फ्राइड चिकन, यता चिकन करी, राइस। यहाँ चाहिँ काँचै दिँदो रहेछ हौ, बोडी काँचै, बैगुन काँचै, अचारमा चोप्दै खानु। थाइल्यान्डमा चाहिँ बैगुन यसरी काँचै खाइदो रहेछ, अचारमा ट्याप्प चोप्ने। बोडी यसरी चोप्ने अचारमा काँचै खाने। पिरो चाहिँ कति खाने खाने। काँक्रा। घरिघरि चाहिँ बेकारै खाएको जस्तो हुने रहेछ, घरिघरि चाहिँ ठिकै। गर्मी भयङ्कर। अलराइट, खानासाना खाइसकेपछि अब हामी चाहिँ स्कुटर हायर गर्ने भयो। यो स्कुटर हायर गर्न लागेको अनि स्कुटरमा घुम्ने भनेर एक दिनको 300 पासपोर्ट डिपोजिट राख्दो रहेछ। हाम्रो स्कुटर आइसक्यो। अब स्कुटरमा चढौँ। यसको स्टार्ट गर्न चाहिँ सेन्सरवाला चाबी रहेछ। त्यो चाबीलाई गोजीमा हालौँ, चेन लगाऊँ,
आज मलाई पछारेर।
स्टार्ट भयो। अनि बस बस। सर र स्कुटर लिएर अब थाइल्यान्ड घुम्नुपर्छ। Come to Thailand. अब तेल हाल्न जाउँ पहिला, अनि त्यसपछि गरेको भए त कति मजा आउँथ्यो होइन, त्यतिखेर कति रमाइलो गरिन्थ्यो। अरे कसरी कहाँ अन गर्छ हौ? मोटर बाइकमा पहिला तेल हालौँ। पर अरे पर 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 यहाँ कहाँ हुन्छ मलाई थाहा छैन है। अब यसो पेट्रोल हाल्नु चाहिँ।
100.
100 liter. So
1 ลิตร 100.
100. Yeah. कति आउँदो रहेछ?
ถูกไหมเมื่อกี้ 100. น้องทอน10 บาทเนี่ยเอา10 บาทนะ
90 only? Oh, okay. All right. So 2 liter 90, 2.9.
2 ลิตร 9เป็นนั่นแหละ
2.9. Ah, okay. Full.
Full full แล้ว
How many kilometer it run?
ได้ปะ
How many kilometer it runs? 40? 20? 20?
अर्कै गफ गर्दैछ नि।
กิโลละ เท่าไหร่นี่เหรอ90กิโลละเท่าไหร่คืออะไร
This one.
ใส่90ใส่ได้กี่วันเหรอไม่รู้อ่ะแล้วก็ไม่รู้ถ้าเขาขับมากก็ได้วัน มันอยู่ที่ว่าขับมากขับน้อย
हामी एउटा समुद्रको छेउमा लुकआउट रहेछ, त्यहाँ जाँदैछौँ। यहाँबाट देब्रेतिर जाउँ त्यो विचार गरेर। त्यो वान वे मात्रै रहेछ। 300 थाई भाटमा स्कुटर लिने अनि त्यसपछि गर्दै स्कुटरमा घुम्ने। गर्मीले मान्छे मर ट्याक्कै हुने रहेछ। ल हामी अब समुद्रको छेउमा आउन लाग्यौँ। उता देखाउनु हेर त, उहाँ आर्मीहरूले सलाम ठोकेको, सलाम सलाम सलाम। ल, यहाँ के हो केही बुझिँदैन, भाषा चाहिँ सबै थाहै हो, तर ठाउँ रमाइलो छ जस्तो छ। समुद्र आयो
हावाको तालमा।
यत्तिकै उयो गरेको। ल ल बुढी, no regret, no regret.
लुगा पो लिएर
बल्ल बल्ल यत्रो लङ ट्राभल गरेपछि थाइल्यान्डको असली मजा यतातिर आयो है। असली बाजेको पेडा जस्तो। डिस्कभर फुकेट। यो सबै समुद्रै समुद्र हो। भोलि हामी जाने ऊ परको आइल्यान्ड हो, पर देखिँदैछ त्यही आइल्यान्डहरू, उतै बोटहरू हो, त्यस्तै त्यस्तैमा लाने हो। ऊ आएर उतापट्टिको समुद्रहरू। यसरी दिनभरि माछा मारेर चाहिँ अनि बेच्दा रहेछन्। राइट, सो हामी यहाँ आइयो, बस्यो एकछिन, रमाइलो भयो। अब हामी चाहिँ एकछिन होटल जान्छौँ। यहाँदेखि होटल नजिकै छ। अनि स्कुटर भएपछि त जहाँ पनि जान सजिलो हुने रहेछ यहाँनिर। एकछिन होटल जान्छौँ, त्यहाँदेखि मोबाइल चार्ज पनि गर्नुपर्ने छ। त्यसपछि पटङ भन्ने ठाउँमा जान्छौँ। पटङ होला सायद, ठ्याक्कै मलाई त्यो प्रोनाउन्सिएसन चाहिँ नमिल्न पनि सक्छ, तर अब हामी त्यहाँ जान्छौँ। त्यहाँ चाहिँ नाइट, बेलुकाको नाइट मार्केटहरू राम्रो छ जस्तो छ। यसो हेर्दाखेरि सो त्यहीँ जाने विचार गर्दैछौँ। अब अर्को भिडियो चाहिँ म त्यहीँबाट लिएर आउँछु। पछि काटकुट मारेर यसमा हाल्नुपर्छ, युट्युबमा हाल्नुपर्छ बिस्तारै। स्कुल रहेछ यो, स्कुल छुट्टी हुने बेला भएछ। यता नेपालको भिड भयो। स्कुटर कुदाइ चाहिँ नेपालकै जस्तो है। हाई। ए यो चाहिँ यहाँको ओल्ड टाउनको स्ट्रिटहरू हो यो।
यहाँ चाहिँ स्ट्रिट फुडदेखि लिएर कपडाहरूदेखि लिएर सब थोक, बिचमा लगाउने यस्तै यस्तै खानेकुराहरू यस्तै यस्तै पाइँदो रहेछ। टुरिस्ट एरिया हो, लास्टै बिजी हुने, विकेन्डमा त झनै बिजी हुन्छ होला, विकडेजमा पनि यत्तिकै बिजी छ। अलराइट, रातको 7 बज्यो। अहिले चाहिँ म फुकेटको ग्रोसरिज अनि यहाँ स्ट्रिट फुडमा आएको छु है। अहिले यहाँको नाइट मार्केट चाहिँ यतिखेरदेखि सुरु हुन्छ, बेलुकादेखि सुरु हुँदो रहेछ। सरी। पुरै झिलिमिली रहेछ। यहाँ चाहिँ अब जे खाए पनि हुन्छ। माछाको चिप्स, सुँगुरको छालाको चिप्स होइन, यिनीहरू फट्याङ्ग्रा, कोक्रोच, उयो वर्म। यसो खायो भने थाइल्यान्डमा चाहिँ यो चाहिँ काँचै खाने हो सबै, सससँग मासु पोलेर बार्बिक्यू, स्विट्स, के खाने? आमामामा। सुसी, ओपन सुसी। बुढी यतैको खाने कि उताको खाने? हँ? अब सेल, मसल है, सेल। के खाने अब? डेजर्ट्स, क्रेपर्स। जे जे खाए पनि यहाँ छ है। ल, फ्रुट्स साँधेको। सुँगुर। ल, हामी चाहिँ केएफसी ट्राई गरौँ भनेर कस्तो हुँदो रहेछ भनेर आएको। अल राइट, आज अब चाहिँ फुकेट मलबाट हामी बङ्गलो रोड भन्नेतिर जाँदैछौँ। अँध्यारो भइसकेको छ, तर पनि त्यहाँ पनि नाइट मार्केट छ अरे। स्कुटर भएपछि अब हामीले टन्न तेल हालेको छ, सदुपयोग त गर्नै पर्यो। अनि त्यही भएर त्यतातिर लाग्दैछौँ। त्यहाँ जानको लागि चाहिँ 1 घन्टा 8 मिनटको बाटो हो, 1 घन्टामा पुगिन्छ होला। Let's go. ल guys, welcome to Thailand. First day in Thailand, second day Thailand. सबैलाई थाहा हो। Alright, मजा आइरहेछ, मजा एकदम स्कुटरमा। अनि अब चाहिँ बङ्गला रोड जान लागेको। अब हामी 53 मिनट्समा बङ्गला रोड पुग्छौँ। गाइस, स्टे ट्युन, हेर्दै गर्नु होला। अब भोलि अर्को आउँछ फेरि।
छ कि यहाँनिर स्कुटरको आतङ्क ल हेरै हुन्छ है यहाँ फेरि। काठमाडौँमा के स्कुटर, मोटरसाइकल स्कुटरको आतङ्क छ, थाइल्यान्डमा त्यस्तो। आम्मामामा। ट्राफिक खुल्दाखेरि पहिला स्कुटर, मोटर बाइक, स्कुटर र मोटर बाइक पनि उस्तै उस्तै हुँदो रहेछ फेरि यहाँ। भयो। बनाउनु त पटोङ आयो। ल अब चाहिँ पटोङ आउन लाग्यो। ल हामी चाहिँ अब पटोङको नाइट मार्केट छेउमा आइसक्यो होइन। बक्सिङ स्टेडियम पनि रहेछ त्यहाँ, ब्याङ्कक। यता मङ्गोलियन अरे। दामी रहेछ, दामी। अब थाइल्यान्डको हार्ड रक क्याफे यो आइपुग्यो। अब यहाँदेखि उता जाने, उताबाट त्यही हो।
एकछिन न।
ल यही हो बङ्गलो रोड, पुरै झिलिमिली झिलिमिली झिल्ला रहेछ। के लेखेको रहेछ?
होइन, यो बत्तीमा।
रेस्टुरेन्टहरू। हामी पटोङको बिचमा आइपुगेको छौँ। यो पछाडि देखिँदै गरेको सबै पाटोङको नाइट लाइफ हो है। बिच साइडमा नाइट लाइफ छ, त्यहाँको अहिले भिडियोहरू म देखाउँछु है। यहाँबाट बिच, पटोङको बिच मजाले देखिन्छ। यहाँ स्यान्ड वक गर्ने है, यहाँदेखि ऊ पर परसम्म चाहिँ हिँडेर जान मिल्छ। सो एकदम रमाइलो छ यो ठाउँ। हामी चाहिँ यहाँभन्दा अर्को साइडतिर बसेको थियौँ, अनि फेरि यहाँ आइयो। यहाँ आएर यसो बिच हेरेर अनि बिच वक गरेर जाने भनेर हामी चाहिँ 1 घन्टामा आएको। यदि कोही आउनु हुँदैछ भने चाहिँ के गर्न सक्नुहुन्छ भने, पुकेट आएपछि तपाईँहरूले एउटा मतलब सस्तो खालको होटल जता पनि अलिकति साइडतिर बसे पनि हुन्छ। त्यसपछि आफ्नो एउटा स्कुटर हायर गर्नु होला। स्कुटर हायर गरेपछि तपाईँको स्कुटर हायर गर्दाखेरि के हुन्छ भने, 3 सय लाग्छ, 125 सिसीको। त्योभन्दा माथिको लिने हो भने चाहिँ 500 लाग्छ। दुईजना हुनुहुन्छ भने 150 अथवा चाहिँ 150भन्दा माथिको लिनु होला। त्यसो हुँदाखेरि त्यो चाहिँ अलिकति पावरफुल पनि हुन्छ अनि टाढा टाढा जानलाई पनि दिन्छ। तपाईँहरू 2-3 दिनको लागि, 3-4 दिनको लागि बस्ने गरी आउनुहुँदैछ फुकेट भने चाहिँ स्कुटर हायर गर्नु। दुईजना हुनुहुन्छ भने कस्ट डिभाइड गर्दा भइगयो होइन, अब what ever couple हुनुहुन्छ भने पनि। हामीले चाहिँ 125को हायर गऱ्यौँ, त्यो पनि चल्छ। बट then 150भन्दा माथिको चाहिँ अलिकति पावरफुल हुन्छ, त्यो भएर। अनि के त्यो भइसकेपछि चाहिँ तपाईँहरू जहाँ पनि पुग्न सक्नुहुन्छ। हायर गर्ने प्रोसेस चाहिँ कस्तो हुन्छ भने 300 पर डे अथवा चाहिँ 500 पर डे, त्यहाँदेखि तपाईँहरूको पासपोर्ट चाहिँ उसले राख्छ। काहीँ चाहिँ पासपोर्ट नलिएर 3000 डिपोजिट राख्दो रहेछ, 3000 थाई बाट है। सो त्यसो हुँदाखेरि चाहिँ जता पनि जान सकियो क्या, एकदम रमाइलो हुँदो रहेछ। यो पछाडिको दृश्यहरू एकदम रमाइलो छ। अहिले चाहिँ त्यहाँको स्ट्रिट वकहरू गरेको भिडियोहरू पनि म देखाउनेछु है। Keep watching.
Many color, huh? Many color. Hello, hello, क्या लेना?
हामी यो घुम्दै गरेको चाहिँ पटोङको बिच र अनि नाइट मार्केटहरू थियो। सो यस्तै यस्तै भ्लगहरू लिएर आउनेछु। यो चाहिँ हाम्रो डे 2 भ्लग हो। सो डे 3 भ्लग चाहिँ हाम्रो आइल्यान्ड टुर आउँदैछ। सो स्टे ट्युन। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र चाहिँ हाम्रो अर्को भिडियो चाहिँ तपाईँलाई फर्स्ट नै आउनेछ। So thank you for watching guys and stay safe, stay calm, stay healthy है त।